10मा अध्ययनरत विद्यार्थी एसईको इक्जाम दिइरहेका विद्यार्थीको लागि महत्त्वपूर्ण प्रश्नपत्रहरू छन् र अन्य प्र्याक्टिसका लागि महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। जस्तै यस 2080 सालको एसई पूरक परीक्षामा सोधिएका जो साउनको 23 गतेको इक्जाममा, 23 गतेदेखि सञ्चालित भएको इक्जाममा सोधिएका प्रश्नहरू छन्, सामाजिक विषय अन्तर्गत राखिएका प्रश्न उत्तर, ती प्रश्नहरूमा निम्न अनुसारका प्रश्नहरू चाहिँ राखेका छौँ। हामी प्रश्न उत्तरमा भेरी सर्ट क्वेसनहरू ल्याएर आएको छु म। अनि भेरी सर्ट क्वेसनहरूमा सामाजिक अध्ययन अन्तर्गतको कक्षा 10 को एसई 2080 को साउन 23 गते सञ्चालन भएको परीक्षा सामाजिक विषयमा सोधिएका प्रश्न र तिनको उत्तरहरू ल्याएर उपस्थित छु। र यसको अन्तर्गतमा हामीले चाहिँ प्रश्न 1मा के भनेको छ भने सामाजिकरण भनेको के हो भन्ने प्रश्न सोधिएको छ। सामाजिकरण भनेको व्यक्तिको सामाजिक मूल्य, मान्यता र व्यवहारलाई स्वीकार र अपनाउने प्रक्रिया नै के हो त भन्दा सामाजिकरण भनिन्छ। अथवा सामाजिकरण भनेको प्रत्येक गाउँ ठाउँ अवस्था अनुसार त्यसको बारेमा बुझ्नु सक्नु र बुझाउन सक्नु पनि के हो त भन्दा सामाजिकरण हो। यो सुनकोशी मारिन डाइभर्सन आयोजनाको एक फाइदा लेख्नुहोस् भनेको छ। सुनकोशी मारिन डाइभर्सन आयोजनाको एक फाइदा भनेको खास के हो भने यसले बाढीको जोखिमलाई कम गरेको छ र तराई भूभागलाई कृषि उपज र उत्पादनमा सुधार गरेको छ। प्रश्न नम्बर 2मा छ, 3मा छ, घरेलु हिंसाबाट पर्ने एक असर लेख्नुहोस् भनेको छ। घरेलु हिंसाबाट पर्ने एक असरहरू मध्येमा पीडितको मानसिक स्वास्थ्यमा असर पर्न जान्छ, मानसिक स्वास्थ्यमा असर पर्न जान्छ। अनि त्यसपछि अर्को कुरो के हुन्छ भन्दा उनीहरूमा आफ्नो तनाव, डिप्रेसनले गर्दा मान्छे आत्महत्या गर्न सक्ने त्यस्ता किसिमका समस्याहरू पर्न सक्छन्। त्यस कारणले गर्दा डिप्रेसनले राम्रो काम गर्दैन। त्यस्तै गरेर प्रश्न नम्बर 4, 5, 6, 4मा के दिएको छ भन्दा दाइजो प्रथा विरुद्ध जनचेतना जगाउने आकर्षक नारा तयार गर्नुहोस् भनेको छ। प्ले कार्ड भनेको छ र प्ले कार्ड बनाउन सकिन्छ। मैले यहाँ बनाएन, तपाईँहरूले बनाउन सक्नुहुन्छ। जति आकर्षक बनाए त्यति राम्रो हुन्छ। दाइजो होइन शिक्षामा लगानी गर, समृद्ध नेपाल निर्माण गरौँ भन्ने गरिएको छ। प्रश्न 5 छ, नेपालमा गणतन्त्र कहिले घोषणा भएको थियो? नेपालमा गणतन्त्रको स्थापना घोषणा कहिले भएको थियो भन्दा 2065 साल जेठ 15 गते, जेठ 15 गते घोषणा भएको थियो र त्यो घोषणा जेठ 15 गते नै भएको थियो। यहाँ मिस्टेक भएको छ। प्रश्न नम्बर 6 छ, युद्ध समस्याको समाधान होइन, एक वाक्यमा सुनेको छ। युद्ध समस्याको समाधान होइन, किनकि यसले विनाश, पीडा र दीर्घकालीन सामाजिक आर्थिक सङ्कट ल्याउँछ र ल्याउने भएकोले युद्ध समस्याको समाधान हुन सक्दैन। त्यसै प्रश्न 7 छ, आन्तरिक पर्यटक र बाह्य पर्यटक बीच एक भिन्नता लेख्नु सुनेको छ। आन्तरिक पर्यटक आफै आफ्नै देश वा क्षेत्रको यात्रा गर्छन् भने त्यस्ता व्यक्तिलाई आन्तरिक पर्यटक भनिन्छ। जुन पर्यटकले आफ्नो देशभन्दा बाहिर विदेशी मुलुकको वा क्षेत्रको यात्रा गर्छन् भने त्यस्ता व्यक्तिलाई हामी के भन्छौँ? बाह्य पर्यटक भनेर भन्ने गर्छौँ। त्यसरी प्रश्न नम्बर 8 छ, तपाईँ सहकारी सदस्य हुनुभयो भने के फाइदा लिन सक्नुहुन्छ भन्ने छ। म सहकारीको सदस्य भयो भने यस्तो सेवा लाभांश र विशेष छुटहरूको फाइदा लिन सक्नेछु वा आर्थिक, सामाजिक र व्यवस्थापकीय फाइदाहरू प्राप्त गर्न सकिनेछ। त्यसै प्रश्न नम्बर 9 छ, संयुक्त राष्ट्रसङ्घको कुनै एक कार्य लेख्नुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको एक महत्त्वपूर्ण कार्य भनेको के हो त भन्दा मानवाधिकार रक्षा र प्रवर्धन गर्नुका साथै विश्वमा शान्ति कायम गर्ने र सहयोग गर्दछ, कायम गर्न। त्यसै प्रश्न नम्बर 10मा छ, सूचना तथा सञ्चार प्रविधिको विकास मानव जीवनमा आवश्यक छ किन भनेको छ। सूचना तथा सञ्चार प्रविधिको विकास मानव जीवनमा आवश्यक छ किनभने यसले तत्काल जानकारी गराउँछ, विश्वमा भएका विभिन्न घटनाहरूको बारेमा जानकारी गराउँछ। शिक्षा र स्वास्थ्यमा पनि के गर्छ यसले भन्दा शिक्षा र स्वास्थ्यलाई पनि के गर्छ भन्दा विकास गर्ने, आर्थिक अवस्थामा पनि सुधार ल्याउने काम गर्छ। त्यसै प्रश्न 11 छ, सम्बन्ध र सहयोग प्रगाढ बनाउँछ यसले होइन। प्रश्न 11 छ, तपाईँको परिवारले गुणस्तरीय जीवन प्राप्त गर्न अपनाएको कुनै एक उपाय लेख्नुहोस् भनेको छ। मेरो परिवारले गुणस्तरीय जीवन प्राप्त गर्नको लागि भनेर लेख्ने अनि निमित्त निम्न लागि निमित्त स्वास्थ्य नियमित है, नियमित है, नियमित स्वास्थ्य जाँच र सन्तुलित आहारलाई प्राथमिकता दिएको छु। अथवा अब जो पनि लेख्न सकिन्छ, किनभने परिवारको लागि आहारको कुरा, व्यायामको कुराहरू लेख्न सकिन्छ। यस्ता प्रश्न म समूह ख अन्तर्गतका प्रश्नहरू पनि म ल्याएर आउँछु। यो समूह क अन्तर्गतका 11वटा प्रश्न एक एक अङ्कको प्रश्न हुनेछन् र त्यो दिएको थियो र ती प्रश्नहरूको उत्तर ल्याएर म आज आएको छु भने म अर्को भाग 2 मा के गर्नेछु भन्दा यो समूह ख को प्रश्नको उत्तर ल्याएर आउनेछु भन्ने यसलाई चाहिँ अध्ययन गर्नुहुनेछ। यसलाई आगामी आउने परीक्षामा पनि यसले सहयोग गर्नेछ भन्ने पूर्ण आशा लिएको छु। यसअघि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला